तिमीले उत्पत्ति 1बाट परमेश्वरले छैटौँ दिनसम्म गर्नुभएको कामहरू सबै बुझिसक्यौ। अब म परमेश्वरले सातौँ दिनमा के गर्नुभयो र त्यस पश्चात मानिसको सृष्टि कसरी गर्नुभयो भन्ने कुरा आज म तिमीलाई उत्पत्ति 2बाट पढेर सुनाउँछु है त।
हस्, सुनाउनुहोस् न। साँच्चै नै ती वचनहरू सुनेर म अति नै आशिषित भएँ।
ल, अब ध्यान दिएर सुन है त। यसरी आकाश र पृथ्वी अनि तिनीहरूको सम्पूर्ण जमातको सिर्जना सिद्धियो। अनि सातौँ दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो। अनि सातौँ दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिषित पार्नुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनकि त्यही दिन उहाँले आफ्नो सबै कामबाट विश्राम लिनुभयो जो परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो। आदम र हव्वा अदनको बगैँचामा भनेर शीर्षकमा लेखिएको छ। आदम जुन चाहिँ परमेश्वरले सबैभन्दा पहिला सृष्टि गर्नुभएको मानिस हो र त्यस पश्चात हव्वालाई सृष्टि गर्नुभएको थियो। यिनै आदम र हव्वा र अदनको बगैँचाको बारेमा अब म तिमीलाई सुनाउने छु। जब आकाश र पृथ्वीको सिर्जना भयो, अर्थात् जुन दिन परमप्रभु परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो, तिनलाई बनाउनु भएको विवरण यही हो। अनि तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन र मैदानको कुनै सागपात अझ उम्रेको थिएन, किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी वर्षाउनु भएको थिएन अनि जमिन खनजोत गर्न। तर पृथ्वीबाट कुहिरो उठ्यो र जमिनको सारा सतहलाई सिँचिदियो। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनुभयो र त्यहाँ आफूले रच्नुभएको मानिसलाई राख्नुभयो। अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि। अनि बगैँचा सिँच्नका निम्ति अदनबाट एउटा नदी निस्क्यो र त्यहाँबाट छुट्टिएर त्यो चारवटा नदी भयो। पहिलो चाहिँको नाम पिसोन हो। त्यसले सम्पूर्ण हविला देशलाई घेरा हालेको छ, जहाँ सुन पाइन्छ। अनि त्यस देशको सुन असल हुन्छ। त्यहाँ गोकुलधूप र गोमेद पत्थर पाइन्छ। अनि दोस्रो चाहिँको नाम गिहोन हो। सम्पूर्ण कुश देशलाई घेरा हाल्ने यहीँ हो। तेस्रो नदीको नाम हिदेकेल हो। यो चाहिँ असुर देशको पूर्वतिर बग्छ। अनि चौथो नदी फरात हो। अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको रेखदेख गर्नको निम्ति राख्नुभयो। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पन्छीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई ती कहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पन्छीको र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करमहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो, त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मेरा मासुको मासु हो। ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएको हो। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। ल, अब तिमीले सुरुबाट कुरा बुझ्दै आउँदैछौ, होइन त? सुरुमा तिमीले परमेश्वरले छैटौँ दिनसम्म गर्नुभएको कुराहरू पनि बुझ्यौ, अनि सातौँ दिनमा के गर्नुभयो त्यो पनि बुझ्यौ, र परमेश्वरले मानिसको सृष्टि कसरी गर्नुभएको थियो भन्ने कुरा पनि तिमीले बुझ्यौ। अब अर्को दिन चाहिँ म तिमीलाई उत्पत्तिको पुस्तक 3बाट तिमीलाई पुरा पढेर सुनाउने छु है त। आजलाई चाहिँ यतिमै बन्द गरौँ। जय मसीह सबैलाई।